आजको समाचारमा आइतबार साँझदेखि सिद्धार्थ राजमार्गमा गाडी चलाउन कास्की प्रशासनले लगायो रोक। सोलुखुम्बुको दुधकोशी गाउँपालिकाले भन्यो दुधकोशी नदी थुनिएको भनिएको ठाउँमा खतरा छैन। देशभर 72% धान रोपाई मधेसमा 46% मात्र सम्पन्न। ओलीलाई भेटेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भन्छिन् सदस्यता नवीकरण भइसक्यो, यसबारे कुनै कुरा भएन। नेकपा एमालेका सचिव योगेश भट्टराई भन्छन् भण्डारीको सदस्यता नवीकरण प्राविधिक विषय हो, ओलीसँगको भेट महत्त्वपूर्ण छ। किशोरीको डिम्बको कारोबार छानबिन गर्न स्वास्थ्य मन्त्रालयद्वारा समिति गठन। कर्मचारीमा कुलिङ पिरियड नराख्न राष्ट्रिय सभामा एमालेका 5 सांसदको संशोधन। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भन्छन् महासचिवले नै विद्या भण्डारीको सदस्यता नवीकरण भएको भनिसक्नुभयो। नेकपा एमालेका नेता कर्ण थापा भन्छन् भण्डारीले एक वर्ष अगाडि नै सदस्यता नवीकरण गर्नुभएको थियो, यो वर्षको पनि भइसक्यो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भन्छन् प्रत्यक्ष निर्वाचन प्रणालीभित्र समानुपातिक सहभागिता चाहिन्छ। सभामुख देवराज घिमिरे भन्छन् भुटानबाट ठूलो संख्यामा नेपाली लखेटिएका थिए। 2 वर्ष पहिल्यै भण्डारीको पार्टी सदस्यता नवीकरण भइसकेको एमाले उपाध्यक्ष पाण्डेको दावी। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाई भन्छन् शेखर कोइरालालाई पार्टी फुटाएर प्रधानमन्त्री बन्ने चाहना छैन। चौकीदार नियुक्तिको विषयलाई लिएर कास्की कारागारमा तनाव। बलात्कारको अभियोगमा मध्य प्रदेशका पूर्व प्रमुख ऐराज पक्राउ। आफू निकट संघ र प्रदेशका मन्त्रीलाई फिर्ता बोलाउने पक्षमा शेखर पक्ष अर्को बैठकबाट निष्कर्ष निकाल्ने तयारी। जनकपुरको एक होटलमा युवकमाथि धारिलो हतियार प्रहार, एक तलाबाट खसालेर हत्या। छाउगोठमा मृत्यु भएकी कमलाको परिवारलाई 50,000 सहयोग। बाढीले क्षतिग्रस्त बनाएको स्याप्रुबेसी रसुवागढी सडक खण्ड सञ्चालनमा आयो। 6 महिनामा 26 लाख सवारी लाइसेन्स प्रिन्टको तयारी रहेको यातायात कार्यालयको भनाई। रूपन्देही उपनिर्वाचनको कार्यतालिका सार्वजनिक। असोज 24 गते उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। सिराहा कारागारमा कैदी बन्दीबीच झडप, 23 जना घाइते। मानव अधिकार कार्यान्वयनका लागि राष्ट्रिय कार्ययोजना बनाउन सरकारलाई निर्देशन। हेटौँडाका जनप्रतिनिधिहरूको प्रशासन परिसरमै धरना। सबै वस्तुमा एमआरपी लागू गर्ने निर्णय पुनर्विचार गर्न राष्ट्रिय व्यवसायी महासंघद्वारा सरकारको ध्यानाकर्षण। डिबेन्चरमा बैंक तथा वित्तीय संस्थाले लगानी गर्न सक्ने व्यवस्था सकारात्मक। तरकारी नबिकेपछि सर्लाहीका किसानले गरे राजमार्ग अवरुद्ध। 2900 माथि टिक्न सकेन सेयर बजार, 21.5 अर्बको कारोबार। साफ U20 महिला च्याम्पियनसिपमा बङ्गलादेशसँगको अन्तिम खेल नेपालका लागि फाइनल सरह। एन्फा युथ लिगमा शीर्षमा उक्लियो सङ्कट, मनाङको भने पहिलो हार। चेक अनादर मुद्दामा दुई पटक पक्राउ परेका थिए विशाल, गाडी दुर्घटनापछि चर्केको थियो विवाद। नेपालले फेरि पायो आइसिसीको डिजिटल फ्यान इन्गेजमेन्ट अवार्ड। बेलायतमा बेरोजगारी र मुद्रास्फीति उच्च, काम नपाएर नेपाली विद्यार्थीलाई सकस। अन्तरिम राष्ट्रपतिले तत्काल युद्धविराम घोषणा गरे पनि सिरियामा झडप, 900 भन्दा बढीको मृत्यु। रुससँग फेरि शान्ति वार्ता सुरु गर्न खोज्दै युक्रेन। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दुखाइ कम गर्ने औषधि जथाभावी खाँदा कलेजोमा कस्तो असर पर्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 5 गते सोमबार, इस्वी सम्वत जुलाई 21 2025। आज साउन कृष्ण पक्ष एकादशी तिथि, आज कामिका एकादशी व्रत। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। मुलुकका विभिन्न भागमा भारी वर्षाले पुर्याएको क्षति सम्बन्धी प्रसङ्गबाट। शनिबार बेलुकादेखि नै मुलुकका विभिन्न भूभागमा सामान्यदेखि भारी वर्षा भइरहेको छ। मौसमविदहरूले मध्य क्षेत्र हुँदै पश्चिम क्षेत्रतिर भारी वर्षा गराउने प्रणाली सर्दै आएको बताएका छन्। कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानमा भारीदेखि धेरै भारी वर्षा भइरहेको छ। भारी वर्षाका कारण पर्वतको मोदी गाउँपालिका 3 देउरालीको लाङदीमा पहिरोले घर पुरिँदै एकै परिवारका दुईजनाको मृत्यु भएको छ। एकै परिवारका श्रीमान श्रीमतीको मृत्यु भएको छ। 78 वर्षीय छविलाल विश्वकर्मा र 78 वर्षीय विष्णुमतीको मृत्यु भएको हो। शनिबार रातिदेखि परेको भारी वर्षाका कारण आइतबार बिहान घरमाथि कान्लो बारी खस्दा दम्पति पुरिएका थिए। त्यस्तै गरी शनिबारदेखि सुरु भएको अविरल वर्षाका कारण रोल्पाको उवामा पहिरो खस्दा घरमा च्यापिएर एकजनाको ज्यान गएको छ। प्रहरीका अनुसार शनिबार बेलुका 6 बजेतिर थवाङ गाउँपालिका 4 उवा स्थित थापा खर्कमा स्थानीय 72 वर्षीय गोठे घरती मगरको घरमाथिबाट पहिरो खस्दा मृत्यु भएको बताइएको छ। उनको घर ढुङ्गा र माटोबाट बनाइएको थियो। अत्याधिक वर्षा भइरहेका बेला घरभित्र रहेका उनलाई घर समेत बगाएर झण्डै 30 मिटर मुनि पुर्याएको थियो। परिवारका अन्य 5 जना सदस्य भने घटना हुँदा घर बाहिर भएकाले सुरक्षित अवस्थामा भएको उक्त वडाका अध्यक्ष हिक्मत बहादुर घरती मगरले जानकारी दिनुभएको छ। वर्षासँगै मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला पुल नजिकै ढुङ्गा खस्दा एक भारतीय नम्बर प्लेटको गाडीको अगाडिको भागमा सामान्य क्षति पुगेको छ। दुर्घटनामा मानवीय क्षति भने भएको छैन। दुर्घटनामा केही घाइते भएको सडक विभाग कार्यालय भरतपुरले जानकारी दिएको छ। उक्त क्षेत्र पहिरोको उच्च जोखिमयुक्त मानिएकाले यात्रा गर्दा विशेष सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। लगातारको वर्षापछि नवलपरासीको नारायणी नदीमा पानीको सतह बढ्दो क्रममा छ। आइतबार दिउँसो 1:30 बजे नारायणगढ स्थित नारायणी पुलको पानीको सतह 8.27 मिटर पुगेको थियो। शनिबार रातिसम्म नारायणी नदीमा पानीको सतह 5.75 मिटरमा सीमित थियो। गण्डकी प्रदेशका पहाडी जिल्लामा वर्षा भइरहेकाले त्यहाँ पानीको सतह बढेको हो। नारायणी नदीमा मिसिने खोलाहरूमा पानीको बहाव बढ्दो क्रममा रहेको छ। पूर्वी नवलपरासी स्थित नारायणी नदी आसपासका बस्तीमा सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले उर्दी जारी गरेको छ। पूर्वी नवलपरासी र आसपासको क्षेत्रमा आइतबार बिहानदेखि वर्षा भइरहेको छ। देशका विभिन्न क्षेत्रमा गएको भारी वर्षादेखि अति भारी वर्षाको मापन भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 12 घण्टामा सबैभन्दा बढी कास्कीको लुम्लेमा 151 मिलिमिटर वर्षा भएको छ। पूर्वी नेपालमा बढी वर्षा भएको जानकारी दिँदै विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले मध्य र पश्चिम क्षेत्रमा भारी वर्षा गराउने प्रणाली सर्दै गएको बताउनु भएको छ। सोमबारसम्म यो अवस्था रहने र बिस्तारै हट्दै जाने उहाँको भनाइरहेको छ। अधिकारीहरूका अनुसार देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापिय रेखा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको छ। यसका कारण नेपालमा वर्षा गराउने प्रणाली विकसित भएको हो। बाढी पूर्वानुमान महाशाखाका अनुसार पर्वत जिल्ला स्थित मोदी खोला जलमापन केन्द्रमा हालको जल सतह सतर्कता तह आसपास बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र आसपास बसोबास गर्नेहरूलाई सावधानी अपनाउनु हुन अनुरोध गरिएको छ। रोपाइँ गर्ने बेलामा पानी नपरेर सुक्खा रहेको मधेसमा अब भने वर्षा हुने मौसमविदहरूले अनुमान गरेका छन्। रोपाइँका लागि मात्र होइन, खानेपानीकै हाहाकार भएपछि मधेस सरकारले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। मधेस प्रदेश सरकारले संघीय सरकारसँग सहयोग समेत माग गरेको थियो। वरिष्ठ मौसमविद शान्ति कणेलले अब मधेसमा पनि भारी वर्षा हुने सम्भावना रहेको बताउनुहुन्छ। पछिल्लो 24 घण्टामा मधेसमा पनि हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। मधेस प्रदेशमा आगामी दिनमा पनि सुक्खा हुने अवस्था नरहेको मौसमविद कणेलको भनाइरहेको छ। आगामी केही दिनसम्मै मधेस प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको उहाँले बताउनु भएको छ। मनसुनी रेखा नेपाल नजिक आएको कारणले गर्दा मधेसमा वर्षा भइरहेको अवस्था छ। मनसुनी वर्षा विशेष गरी पहाडी क्षेत्रमा केन्द्रित हुनु भनेको नेपालको भूगोलको कारणले हो। जलवाष्पयुक्त हावा आउँदा यो पहाडमा ठोकिएपछि माथिल्लो वायुमण्डलमा जाँदा बादल बन्छ र जहाँ बन्यो त्यही पानी पर्छ, मौसमविद कणेलले भन्नुभएको छ। मधेसमा पानी नपरेकाले आइतबारसम्म सबैभन्दा कम 46% मात्र रोपाइँ भएको छ। कोशी, बागमती, गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको भन्दै मौसमविदहरूले सावधानी अपनाउन आग्रह गरेका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीले आइतबार साँझदेखि सिद्धार्थ राजमार्गमा सवारी साधन चलाउन रोक लगाएको छ। कास्कीको छोरेपाटनबाट सिद्धार्थ राजमार्ग भएर लामो दूरीका सवारी साधन साँझ 4 बजे र छोटो दूरीका सवारी साधन साँझ 5 बजेबाट चलाउन प्रशासनले रोक लगाउने निर्णय गरेको हो। कास्की जिल्लाका विभिन्न स्थानमा शनिबार रातिदेखि भारी तथा मध्यम खालको वर्षा भइरहेको र अझै केही दिन भारी वर्षा हुने अनुमान जल तथा मौसम विज्ञानले गरेकाले सुरक्षाका सतर्कताका लागि सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रशासनले बताएको छ। मानवीय तथा भौतिक क्षति न्यूनीकरणका लागि जिल्ला सुरक्षा समिति स्याङ्जासँगको समन्वय र जिल्ला प्रशासन कार्यालय स्याङ्जाबाट जारी सूचना समेतका आधारमा जिल्ला सुरक्षा समिति कास्कीले 4 साउनको निर्णय अनुसार कास्की जिल्लाबाट स्याङ्जा हुँदै सिद्धार्थ राजमार्ग भई चल्ने अत्यावश्यक सेवा बाहेकको लामो दूरीका सवारी साधनहरू 4 साउन साँझ 4 बजेपछि र छोटो दूरीका सवारी साधनहरू साँझ 5 बजेपछि प्रस्थान बिन्दु कास्की जिल्लाको छोरेपाटनबाट गन्तव्य स्थानका लागि सञ्चालन नगर्नु नगराउनु हुन र अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालन गर्नुपर्ने अवस्थामा नजिकको सुरक्षा निकायसँग समन्वय गरी सञ्चालन गर्नु गराउनु सम्बन्धित सबै सरकारवालाहरूसँग हार्दिक अनुरोध गर्दछौँ, प्रशासनले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। सोलुखुम्बुमा दुधकोशी नदी थुनिएको भन्ने स्थानमा तत्कालै कुनै खतरा नरहेको थुलुङ दुधकोशी गाउँपालिकाले स्पष्ट पारेको छ। गाउँपालिकाको वडा नम्बर 2 र 4 जोड्ने दुधकोशी नदीमा सिखु खोलाबाट आएको बालुवा ढुङ्गा सहितको गेग्रान थुप्रिँदा पानीको बहाव केही समय रोकिए पनि हाल अवस्था सामान्य रहेको बताइएको छ। थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राईले निर्माणाधीन पुललाई समेत छोप्ने गरी गेग्रान थुप्रिएको भए पनि धेरै पानी जमेर 81 मूल खुल्दा बाढीको ठूलो जोखिम नदेखिएको उहाँले बताउनु भएको छ। हामीले गाउँपालिकाबाट प्राविधिक सहितको टोली खटाएर निरीक्षण गर्दा अहिलेलाई खतरा छैन। नदी थुनिएर धेरै ठुलो ताल पनि बनेको होइन, तर रातभर पानी परेर सिखु खोलाबाट आउने गेग्रान थुप्रिने र नदीको बहाव रोक्ने भयो भने खतरा हुन सक्छ, राईले बाह्रखरीसँग भन्नुभएको छ। अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन। जिल्ला प्रशासन कार्यालयबाट समेत निरीक्षणको काम भएको छ, तर हामीले तटीय क्षेत्रका बासिन्दालाई चनाखो हुन सूचना गरेका छौँ। सोलुखुम्बुबाट खोटाङ जोडिने काङ्ले बत्तिमबादे जुबु सडक खण्डमा कोशी प्रदेश सरकारले पुल निर्माण गरिरहेको थियो। बाढीले त्यही पुलमा गेग्रान थुपारेको राईले बताउनु भएको छ। निर्माणाधीन पक्की पुलको अधिकांश भाग भने पुरिएको छ। थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 2 र 4 जोड्ने पुल निर्माणाधीन अवस्थामै क्षतिग्रस्त बन्न पुगेको छ। यस वर्ष अहिलेसम्म देशभर 72% भूभागमा मात्र धान रोपाइँ सम्पन्न भएको छ। सामान्यतया जेठ अन्तिमदेखि धान रोपाइँ सुरु हुने गरेकोमा साउन 4 गतेसम्म 7 प्रदेशको पछिल्लो तथ्याङ्क अनुसार 72.14% मात्र रोपाइँ सम्पन्न भएको हो। जबकि गत वर्ष यही अवधिमा देशभर 84.6% भूभागमा रोपिसकिएको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको कृषि विभागको तथ्याङ्कले देखाएको छ। विभाग अन्तर्गतको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार सबैभन्दा बढी धान खेती हुने मध्य प्रदेशमा आइतबारसम्म जम्मा 46% भूभागमा मात्रै धान रोपाइँ भएको छ। मधेसमा सुक्खाका कारण रोपाइँ प्रभावित भएको हो। सिँचाइ अभावले साउन लाग्दासम्म पनि धेरै क्षेत्रमा रोपाइँ प्रभावित भएको देखिन्छ। मधेसमा 3,72,645 हेक्टर क्षेत्रफल धानका लागि खेतीयोग्य भूभाग छ, जसमा हालसम्म 1,74,508 हेक्टर क्षेत्रफलमा मात्र रोपाइँ सकिएको विभागले जानकारी दिएको छ। मधेसपछि बढी धान खेती हुने लुम्बिनी प्रदेश हो। लुम्बिनीको 3,02,939 हेक्टर मध्ये 2,66,369 हेक्टरमा रोपाइँ सम्पन्न भएको छ। त्यसैगरी कोशी प्रदेशमा 61.79%, बागमतीमा 87.19%, गण्डकीमा 79.28% र लुम्बिनी र कर्णालीमा समान 87.93% रोपाइँ सम्पन्न भएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको भेटवार्ता सकिएको छ। आइतबार अपराह्न 4 बजेबाट सुरु भएको दुई नेताको छलफल 1.5 घण्टा चलेको थियो। भेटपछि एमाले पार्टी कार्यालय च्यासलबाट बाहिरिने क्रममा भण्डारीलाई पत्रकारहरूले सदस्यताको विषयमा प्रश्न सोधेका थिए। जवाफमा उहाँले सदस्यता नवीकरण भइसक्यो, यो पुरानो विषय हो भन्नुभएको थियो। आइतबारको छलफल सौहार्दपूर्ण भएको र छलफलमा सदस्यता नवीकरणको विषयमा कुरै नभएको बताउनुभयो। उहाँले भन्नुभयो, सदस्यता नवीकरणको विषयमा कुनै कुरा भएन। त्यसो त के कुरा भयो त भन्ने प्रश्नमा उहाँले भन्नुभयो, राष्ट्रिय राजनीतिको विषयमा कुराकानी भयो। छलफलपछि पार्टी कार्यालयबाट निस्कँदै गर्दा दुवैजनाको अनुहारमा खुसी देखिएको थियो। उनीहरूको एक्लै एक्लै वार्तामा सहभागी नभएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल पनि सँगै निस्किएका थिए। उनीहरूको अनुहारमा पनि खुसी झल्किएको देखिन्थ्यो। नेकपा एमालेका सचिव योगेश भट्टराईले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पार्टी अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता महत्त्वपूर्ण र सौहार्दपूर्ण रहेको बताउनु भएको छ। ओली भण्डारी बीच भेटवार्ता चलिरहँदा पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै भट्टराईले यस्तो बताउनु भएको हो। यो भेटघाट नेकपा एमालेका लागि महत्त्वपूर्ण छ। हाम्रो पार्टीभित्र उत्पन्न विषय कसरी हल गर्ने भन्ने मोडल पनि यसबाट निस्किनुपर्छ, भट्टराईले भन्नुभयो। पार्टी बैठकमा नेताहरूले राखेका सुझाव अनुसार नै भेटवार्ता भएको भट्टराईले बताउनु भएको छ। भट्टराईले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरणको विषय भने प्राविधिक रहेको जिकिर गर्नु भएको छ। सदस्यताको विषय प्राविधिक कुरा हो। प्राविधिक कुरा टुङ्गिनु अघि राजनीतिक कुरा त्यसपछि टुङ्ग्याउनु पर्छ, उहाँले भन्नुभयो। प्राविधिक कुरामा धेरै बहस गर्नु आवश्यक छैन। मुख्य कुरा भनेको राजनीतिक कुरा हो। त्यो टुङ्गिएपछि त यो भइहाल्छ, उहाँको तर्क रहेको छ। यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे महासचिव शङ्कर पोखरेलले नै नवीकरण भएको भनेर भनिसकेको बताउनु भएको छ। अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति भण्डारीबीच छलफल चलिरहँदा पार्टी मुख्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले अहिले पार्टी राजनीतिबारे बाहिर आइरहेको विषयमाथि उनीहरूबीच छलफल चलिरहेको बताउनुभयो। जुन अहिलेको ज्वलन्त कुरा बाहिर आएको छ त्यही विषयमा केन्द्रित भएर कुराकानी भएको छ, पोखरेलले भन्नुभयो। उहाँले सञ्चारकर्मीले पार्टीले सदस्यता त पेन्डिङमा राखिदियो नि भनेर प्रश्न गरेका थिए। जवाफमा पोखरेलले भन्नुभयो, सदस्यता नवीकरण गरिसकेको विषय त महासचिवले नै भनिसक्नु भएको छ। उहाँले आइतबारको छलफलमा जिम्मेवारी तोक्ने लगायतका विषयमा छलफल भएको हुन सक्ने बताउनुभयो। पार्टीमा आउँदा पनि सल्लाह गरेर आउने गरी छलफल भइरहेको उहाँले बताउनु भएको छ। किशोरीहरूलाई डिम्बोको कारोबारमा संलग्न गराएको घटना बाहिरिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छानबिन समिति गठन गरेको छ। प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर ज्वाला थापाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको हो। समितिमा डाक्टर सरोज शर्मा, डाक्टर सुनिता लम्साल र कानुन शाखाका अधिकृत सुरेश चौलागाई रहेका छन्। इनभिट्रो फर्टिलाइजेसन सेन्टर IVF को कार्यप्रति प्रश्न उठेपछि 3 सदस्यीय छानबिन समिति गठन गरिएको मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक तथा सूचना अधिकारी डाक्टर भक्त केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सचिव स्तरीय निर्णय गरी यस अवैध कार्यमा संलग्न भनिएको हो फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणाली र एन्जल फर्टिलिटी क्लिनिकमाथि छानबिन गर्न समिति गठन गरिएको हो। अन्य दुई आइभीएफ सेन्टरले पनि 18 वर्ष मुनिका किशोरीको डिम्बको कारोबार गरेको आशंकाका आधारमा समितिले छानबिन गरिरहेको जनाएको छ। नेकपा एमालेका सांसदले निजामती सेवामा कुलिङ पिरियड लागू गर्ने प्रावधान नराख्ने गरी ऐन बनाउनु पर्ने प्रस्ताव गरेका छन्। राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले आफूसहित 5 जना सांसदले सरकारी कर्मचारीलाई अवकाशपछि अन्य नियुक्तिमा कुलिङ पिरियड लागू गर्ने विषय नराखौँ भनेर संशोधन राखेको जानकारी दिनुभएको छ। कुलिङ पिरियड तत्काललाई नराख्दा हुन्छ, अवकाशपछि नियुक्तिमा यति वर्ष कुर्नुपर्ने भन्ने रहेछ, त्यो नराखौँ भनेका छौँ, भट्टराईले भन्नुभयो। यो हामीलाई लाग्यो, समूहमा छलफल गरेर नै प्रस्ताव राखेका हौँ, दफादार छलफलमा थप कुराकानी हुन्छ। यस्तो प्रस्ताव राख्नेमा भट्टराईका अनुसार उनीहरूसहित इन्दिरादेवी गौतम, रुक्मिणी कोइराला, सुमित्रा विशी र सोनाम गोल्जेन शेर्पा रहेका छन्। कुलिङ पिरियड भनेको अवकाश पाएपछि सरकारी कर्मचारीले कति समयसम्म अर्को सरकारी नियुक्ति नलिने भन्ने व्यवस्था हो। प्रतिनिधि सभाबाट पारित विधेयकमा अवकाश लिएको मितिले 2 वर्षसम्म नेपाल सरकारको पूर्व स्वीकृति नलिई संवैधानिक कूटनीतिको अन्य नियुक्ति लिन नपाउने प्रावधान छ। प्रतिनिधि सभाबाट पारित भएको व्यवस्था अन्तर्गत नेपाल सरकारको सचिव वा सहसचिव पदबाट अवकाश पाएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक, अन्तर सरकारी, अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायमा सरकारी स्वीकृति बिना नियुक्ति हुन पाउँदैनन्। तर यो प्रावधानलाई खण्डित गर्ने भाषा समेत विधेयकमा परेको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभामा संसदीय विशेष छानबिन समिति नै बनेको छ। नेपाली कंग्रेसका सांसद जीवन परियारको सभापतित्वमा गठित छानबिन समितिले अध्ययन गरिरहेको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2 वर्षको सदस्यता नवीकरण गरिसकेको दावी गर्नुभएको छ। अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच छलफल चलिरहँदा च्यासलमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। शुक्रबार मात्रै एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भण्डारीको सदस्यता नवीकरणको विषय पेन्डिङमा रहेको बताउनु भएको थियो। तर 2 दिन बसेको बैठकमा सदस्यताबारे कुनै निर्णय नभएको बताउँदै अघिल्लो वर्षको सदस्यता नवीकरण 1 वर्ष अघि नै भएको र यो वर्षको पनि नवीकरण भइसकेको थापाले दावी गर्नुभएको छ। नवीकरण 1 वर्ष अगाडि नै गर्नुभएको, अघिल्लो वर्षको 1 वर्ष अघि नै गर्नुभएको हो र यो वर्षको पनि भइसकेको छ, थापाले सञ्चारकर्मीसँग भन्नुभयो। उहाँले शुक्रबार र शनिबार बसेको पार्टी बैठकमा सदस्यताबारे निर्णय नभएको बताउनु भएको छ। कसले के भन्नुभयो थाहा छैन, तर हिजो कुनै निर्णय भएको होइन, पेन्डिङमा होइन, हिजो त्यस्तो निर्णय भएको पनि होइन, थापाले भन्नुभयो। पार्टीभित्र द्वन्द्व समाधान हुन नसक्ने अवस्थामा पुगेको जस्तो आफूलाई नलागेको उहाँले विश्लेषण पनि गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जनतासँग सिधै जोडिने भएकाले प्रत्यक्ष निर्वाचन प्रणालीभित्र समानुपातिक सहभागिता गराउनु पर्ने बताउनु भएको छ। सभापति देउवा निवास बुढा नीलकण्ठमा आइतबार नेपाल मतदाता अधिकार मञ्चका अध्यक्ष भक्त विश्वकर्मा सहितको टोलीले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मस्यौदामा संशोधनका लागि बुझाएको ज्ञापन पत्र बुझ्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनतासँग सिधै जोडिने भएकाले प्रत्यक्ष निर्वाचनभित्र समानुपातिक प्रतिनिधित्व जरुरी रहेको बताउनुभयो। निर्वाचन विधेयकमा आएको संशोधनका विषय म पार्टीभित्र र अन्य राजनैतिक दलहरूसँग पनि सल्लाह गर्छु, सभापति देउवाले भन्नुभयो। प्रत्यक्ष निर्वाचन प्रणाली जनतासम्म पुग्ने मुख्य आधार हो, प्रत्यक्षभित्र पनि समानुपातिक सहभागिता चाहिन्छ, उहाँले भन्नुभयो। मञ्चका अध्यक्ष विश्वकर्माले बुझाएको विभिन्न 21 बुँदे सुझाव पत्रमा महिला तथा महिलाभित्रको अन्तर सामुदायिक समावेशीलाई सम्बोधन गर्न प्रतिनिधि सभा तथा प्रदेश सभाको प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाको जनसङ्ख्याको आधारमा कम्तीमा पनि 50% उम्मेद्वारको व्यवस्था गरिनुपर्ने, दलित महिलालाई अल्पसंख्यक महिलाहरूद्वारा प्रतिस्थापन गर्ने प्रस्तावमा दलित महिलालाई राजनैतिक सहभागिताको अधिकारबाट वञ्चित गर्ने हुँदा उक्त संशोधनको व्यवस्थालाई अविलम्ब हटाउनु पर्नेमा जोड दिएको छ। पहिलो हुने निर्वाचनमा महिला र दलितका लागि चक्रीय प्रणालीबाट निर्वाचन क्षेत्र तोकिने गरी महिलाका लागि 50%, दलितका लागि 13% निर्वाचन क्षेत्र आरक्षित गर्नुपर्ने उनीहरूको माग रहेको छ। सभामुख देवराज घिमिरेले संसारभर छरिएर रहेका नेपालीलाई एकताबद्ध गर्न संस्कृति एवं कलाको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। आइतबार मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्समा विभिन्न देशबाट नेपाल आएका कलाकारसँग संसद भवनमा भेट्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। साथै उहाँले भुटानबाट ठूलो संख्यामा नेपालीहरू लखेटिनु परेको विषय पनि सो क्रममा सुनाउनु भएको थियो। पञ्चायत व्यवस्थालाई अन्त्य गरेर बहुदलीय व्यवस्था आएको थियो। त्यही बेला भुटानबाट ठूलो संख्यामा नेपाली मूलका धेरै नागरिकहरू लखेटिनुभयो। उनीहरूलाई नेपाली जनताले फूलमाला लगाएर स्वागत गरेका थिए। सभामुख घिमिरेले भन्नुभयो, फर्किने कोसिस गर्दा पनि भारत सरकारले बाटोमा सुरक्षा निकायहरू राखेर जान दिएन। हामी नेपाली मूलको भएको कारणले भुटान पुगे पनि 5 पुस्तापछि नेपाली नागरिकलाई लखेट्ने काम गर्यो। उक्त भेटघाट कार्यक्रममा सभामुख घिमिरेले विगतमा नेपालीले भोग्नु परेको निरङ्कुश शासन, अभाव र उत्पीडनको चर्चा गर्दै अहिलेका यस्ता सांस्कृतिक कार्यक्रममा नेपालीपनको जगेर्ना हुँदै आएको पनि उल्लेख गर्नुभएको छ। उहाँले निरङ्कुश राजतन्त्रको कठोर घेराइभित्र नेपाल थिचिएका कारण तत्कालीन समयमा नेपालको कला र साहित्यसँग सम्बन्धित कार्यक्रमहरू आयोजना हुन नपाएको समेत उहाँले उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले डाक्टर शेखर कोइरालालाई पार्टी फुटाएर प्रधानमन्त्री बन्ने चाहना नरहेको बताउनु भएको छ। पार्टीका सांसद एवं कोइराला पक्षधर नेताहरूसँगको भेटपछि आइतबार काठमाडौँमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा समसामयिक राजनीतिका अवस्थाबारे छलफल भएको बताउनुभयो। बैठकमा नेता कोइरालाले आफूले प्रमुख प्रतिपक्षी दलका नेता र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्नुको कारणबारे ब्रिफिङ गर्नुभएको पनि बताउनु भएको छ। सरकारले सुशासन कायम गर्न नसकेको, भिजिट भिसा लगायतका प्रकरणमा आफ्नो फरक राय रहेको र त्यही कुरा प्रमुख प्रतिपक्षी दलका नेता र एमाले नेत्री भण्डारीसँग राखेको बताउनु भएको डाक्टर कोइरालाको भनाई उद्धृत गर्दै सांसद बजगाईले जानकारी दिनुभएको छ। राष्ट्रिय दलको कुनै नेताले अन्य दलका नेताहरूसँग कुरा गर्नलाई सामान्य रूपमा लिनुपर्ने पनि उहाँको तर्क रहेको छ। नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले शेखर कोइरालाको पक्षमा कांग्रेसमा 60% सांसदहरू रहेको दावी गर्नुभएको छ। पार्टीका सांसद एवं कोइराला पक्षधर नेताहरूसँगको भेटपछि आइतबार काठमाडौँमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा केन्द्र सरकार र प्रदेश सरकारमा रहेका आफू निकट मन्त्रीहरूलाई फिर्ता बोलाउने बारेमा पनि छलफल भइरहेको बताउनु भएको छ। उहाँले यसको निष्कर्ष भने निस्किन नसकेको र अर्को चरणको बैठक बसेर यस बारेमा निर्णय गर्ने सहमति भएको समेत बताउनुभयो। उहाँले संसदीय दलको नेतामा भिड्न सांसद कोइरालाले चाहने हो भने 60% पुग्ने दावी समेत गर्नुभएको छ। सांसद शर्माले यस वर्ष आफूले कसैलाई पनि घुस नखुवाई कम्पनी रिन्यू गरेको दावी गर्नुभयो। वर्तमान सरकारले सुशासन दिन नसकेको, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको धारणा नेता कोइरालाले राख्दै आउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र सत्ता सहयात्री नेकपा एमालेकी नेत्री एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेसँगै सरकार परिवर्तनको चर्चा चुलिएको थियो। जनकपुरको एक होटलमा धारिलो हतियार प्रहारपछि एक तला माथिबाट खसालेर एक युवकको हत्या गरिएको छ। प्रहरीका अनुसार हत्या हुनेमा महोत्तरी गाउँपालिका 1 पर्सा बस्ने 28 वर्षीय सन्नी भन्ने बिमलेश यादव रहेका छन्। जनकपुरको 0 माइल स्थित होटल एसपीएन गेस्ट हाउसमा शनिबार राति 3 बजेतिर धारिलो हतियार प्रहार गरी एक तल्ला माथिबाट खसालेको अवस्थामा ती युवक फेला परेका थिए। प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा आइतबार बिहान 7:45 जाँदा उनको मृत्यु भएको धनुषा प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिनुभएको छ। प्रहरी स्रोतका अनुसार राति एकजना युवतीसँगै ती युवक होटलमा बस्न गएका थिए। युवतीले नै हत्या गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पुर्याइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। छाउगोठमा सर्पको टोकाइबाट मृत्यु भएकी कञ्चनपुरको कृष्णपुर गाउँपालिका 1 स्थित निगालेकी 28 वर्षीय कमला दमाईको परिवारलाई कृष्णपुर नगरपालिकाले आर्थिक सहयोग प्रदान गरेको छ। नगर प्रमुख हेमराज ओझाले पालिकाको कार्यपालिकाबाट निर्णय गरी मृतक दमाईको परिवारलाई रु 50,000 आर्थिक सहयोग प्रदान गरिएको जानकारी दिनुभएको छ। अहिले मृतकको परिवारलाई रु 50,000 आर्थिक सहयोग गर्ने निर्णय गरेका छौँ। उहाँले भन्नुभयो, मृतकका 3 बालकको पढाइका विषयमा छलफल गरेर निर्णय गर्नेछौँ। समाजमा रहेको कुप्रथाबाट अकालमा ज्यान गुमाउनु परेको बताउँदै नगर प्रमुख ओझाले यस्ता कुप्रथाको अन्त्यका लागि नगरभित्रका छाउगोठ भत्काउने अभियान सुरु भइसकेको बताउनु भएको छ। हामीले छाउगोठ भत्काउने अभियान सुरु गरिसकेका छौँ। महिनावारी भएको समयमा महिलालाई सुरक्षित तरिकाले बस्ने वातावरणका लागि अभियान सहित जनचेतनामूलक अभियान चलाउन लागिरहेका छौँ। उहाँले भन्नुभयो, छाउगोठ राख्नेलाई पालिकाले दिने सामाजिक सुरक्षा भत्ता, सिफारिस लगायतका सेवा सुविधा रोक लगाउँछौँ। उहाँले भन्नुभयो। उहाँले प्रशासनसँग छलफल गरेर छाउगोठ नभत्काउने परिवारलाई विद्युत सेवाबाट समेत वञ्चित गराउने तयारी भइरहेको जानकारी दिनुभएको छ। गत असार 24 गते लेहेन्दे खोलामा आएको बाढीका कारण अवरुद्ध स्याप्रोबेसी रसुवागढी खण्डमा राजमार्ग सञ्चालनमा आएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले पहिलो चरणमा आइतबार अपराह्नदेखि सडक एकतर्फी सञ्चालनमा ल्याइएको बताउनु भएको छ। सडक सञ्चालनका लागि सडक विभाग, रसुवागढी र भोटेकोशी जलविद्युत आयोजनाको डोजर तथा एक्साभेटरको सहायताले रसुवागढीसम्मको राजमार्ग खुला गरिएको र हाल हलुका सवारी साधन वारपार भइरहेको उहाँले जानकारी दिनुभएको छ। बाढीका कारण स्याप्रुबेसीदेखि रसुवागढीसम्म दर्जनौं स्थानमा सडक क्षति भएको र लिङलिङ भन्ने स्थानमा भौगोलिक अवस्था कमजोर र असहज स्थान भएकाले नयाँ ट्र्याक खोल्न हप्ता दिन लागेको उहाँले बताउनु भएको छ। काठमाडौँबाट छुटेका हलुका सवारी साधन अब सिधै रसुवागढीसम्म पुग्ने गल्छी त्रिशुली रसुवागढी सडक सुधार आयोजनाले जानकारी दिएको छ। नयाँ खनिएको माटो जम्दै गएपछि क्रमिक रूपमा मालवाहक ठूला सवारी साधन सञ्चालन अनुमति दिइने आयोजनाका प्रमुख खड्कलाल श्रेष्ठले जानकारी दिनुभयो। यातायात कार्यालयले 6 महिनाभित्र छाप्न बाँकी 26 लाख लाइसेन्स प्रिन्ट गरेर वितरण गर्ने तयारीका साथ काम अगाडि बढाएको छ। यो सँगै नयाँ ट्रायल र नवीकरणका लागि आवेदन दिएकाहरूले पनि अब एकैपटक लाइसेन्स पाउने भएका छन्। यातायात व्यवस्था विभागको एउटा मात्रै मेसिनले 5 लाख र बाँकी 26 लाख थान सुरक्षण मुद्रण केन्द्रले छपाई गर्नेछ। त्यसका लागि विभाग र केन्द्रबीच सम्झौता भइसकेको छ। हालसम्म विभागले मात्रै लाइसेन्स प्रिन्ट गरेर अति आवश्यक परेकोहरूलाई वितरण गर्दै आइरहेको थियो। दैनिक रूपमा विभागमा आएर र अनलाइनबाट फर्म भरेर अति आवश्यक परेकाहरूको 500 लाइसेन्स छापिँदै आएको छ। त्यसको अतिरिक्त देशभरबाट दैनिक नयाँ र नवीकरणका लागि 5000 लाइसेन्स प्रिन्टका लागि आउने गरेको बताइएको छ। विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर केशव खतिवडा सुरक्षण मुद्रणले बाँकी रहेका मध्ये 26 लाख लाइसेन्स प्रिन्ट गर्ने भनेर सम्झौता भइसकेको जानकारी दिनुभएको छ। आगामी कार्तिक 17 गते रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका कार्यक्रम निर्वाचन आयोगबाट स्वीकृत भएको छ। आयोगकी प्रवक्ता एवं सहसचिव निता पोखरेल अर्यालले निर्वाचनका कार्यक्रम स्वीकृत भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार असोज 11 गते बिहान 10 बजेबाट निर्वाचन कार्यक्रम सुरु हुनेछ। सो दिन बेलुकी 5 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुने कार्यक्रम स्वीकृत भएको आयोगले जनाएको छ। सोही दिन साँझ 7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने स्वीकृत कार्यक्रममा उल्लेख गरिएको छ। उक्त सूचीमा रहेका उम्मेद्वारहरूको विरोधमा उजुरी दिने समय असोज 22 गते बिहान 10 बजेदेखि 3 बजेसम्मका लागि तोकिएको छ। सोही दिन 3 बजेदेखि भोलिपल्ट 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय हुने आयोगले जनाएको छ। त्यस्तै असोज 23 गते बेलुकी 5 बजेदेखि 7 बजेसम्ममा उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। त्यस्तै असोज 24 गते बिहान 10 बजेदेखि 1 बजेसम्ममा उम्मेद्वारहरूले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका स्वीकृत भएको प्रवक्ता पोखरेलले जानकारी दिनुभएको छ। दिउँसो 3 देखि 6 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने बताइएको छ। कार्तिक 17 गते बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ। आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएका व्यक्ति उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था रहेको बेहोरा समेत जानकारी गराएको छ। सुनसरीको ट्याङ्ग्रा खोलामा डुबेर दुईजना बालकको मृत्यु भएको छ। सुनसरी इटहरी उपमहानगरपालिका 3 स्थित ट्याङ्ग्रा खोलामा डुबेर आइतबार दिउँसो दुई बालकको मृत्यु भएको हो। वर्षासँगै ट्याङ्ग्रा खोलामा पानीको सतह बढेको थियो। आइतबार दिउँसो नुहाउने क्रममा इटहरी 3 कल्याण चोकमा दिप्सन चौधरी, इटहरी 2 का क्रिसवास लिम्बूको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी लक्ष्मी भण्डारीका अनुसार खोलामा डुबेका बालकलाई उद्धार गरी उपचारका लागि मोरङको बुढीगंगा स्थित विराट शिक्षण अस्पतालमा पठाइएको थियो। अस्पताल पुगेको केही बेरमै चिकित्सकहरूले मृत घोषणा गरेका थिए। सिराहा कारागारमा कैदीहरूबीच झडप भएको छ। आइतबार दिउँसो 3:30 बजे भएको झडपमा 13 जना कैदीबन्दी घाइते भएका छन्। सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालका अनुसार आन्तरिक प्रशासनको नाइके तोक्ने बारेमा विवाद हुँदा झडप भएको हो। घाइतेहरूको प्रादेशिक अस्पताल सिराहामा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी बरालले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण गराउँदै स्पष्ट कार्ययोजना बनाउन निर्देशन दिएको छ। आइतबार बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो। समितिले पहिलोदेखि तेस्रो मानवाधिकार सम्बन्धी आवधिक समीक्षासम्म गरिएका प्रतिबद्धता र स्वीकार गरिएका सिफारिसहरूको कार्यान्वयन गर्न समय सीमासहित राष्ट्रिय कार्ययोजना तत्काल बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिने निर्णय गरेको छ। समितिले मानव अधिकारको अवस्थाबारे सूचकाङ्कमा आधारित अनुगमन तथा प्रगति प्रतिवेदन प्रणाली विकास गरेर त्यसलाई व्यवहारमा उतार्न समेत समितिले सरकारलाई आग्रह समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले राज्यका निकायहरूबाट व्यापक रूपमा मानवाधिकार उल्लङ्घन भइरहेको टिप्पणी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसद गौतमले यस्तो टिप्पणी गर्नुभएको हो। सामाजिक सञ्जालमा टिप्पणी गरेका आधारमा पक्राउ गरेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कार्य भइरहेको उहाँको भनाइरहेको छ। सांसद गौतमले पछिल्लो समय देखिएका मानवाधिकार उल्लङ्घन सम्बन्धी कुराहरू मानवाधिकारको प्रतिवेदनमा समेट्नु पर्ने पनि बताउनुभयो। सांसद गौतमले न्यायिक हिरासतमा परेका व्यक्ति पुनः प्रहरी हिरासतमा राख्ने अभ्यासप्रति आपत्ति जनाउनु भएको छ। उक्त अभ्यास नेपाल बाहेक अन्यत्र कहीँ पनि नरहेको उहाँले जिकिर गर्नुभयो। उहाँले मानवाधिकार उल्लङ्घन रोक्न आवश्यक कानुनी सुधार गर्न पनि आग्रह गर्नुभएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संविधानले अङ्गीकार गरेका समानता र मानव अधिकारका मापदण्डलाई कार्यान्वयन गर्न आवश्यक कानून निर्माण प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरासियाले यस्तो बताउनु भएको हो। भेदभाव अन्त्य र मानव अधिकारको संरक्षणका लागि आवश्यक कानून निर्माण तथा संशोधनको प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेको उहाँको भनाइरहेको छ। उहाँले मानव अधिकारसँग सम्बन्धित चारवटा महत्त्वपूर्ण विधेयकहरू मन्त्री परिषदमा पुगिसकेको उल्लेख समेत गर्नुभएको छ। मन्त्री चौरासियाले नागरिकलाई प्रहरीले कुनै पनि अपराधको आरोपमा सिधै पक्राउ गर्ने प्रथालाई हटाउँदै अग्रिम जनताको कानुनी व्यवस्था गर्न कानुन निर्माण प्रक्रिया अगाडि बढाइएको पनि बताउनुभयो। उहाँले नेपालको न्यायपालिका दक्षिण एसियाकै उत्कृष्ट र स्वतन्त्र रहेको समेत दावी गर्नुभएको छ। कानुन निर्माण र संशोधनका विषयमा कानुन मन्त्रालय सधैँ गम्भीर र जिम्मेवार रहेको पनि उहाँले तर्क गर्नुभयो। हेटौँडा उपमहानगरपालिकाका वडा अध्यक्षहरू एक महिना अघि भएको साङ्घातिक आक्रमणको दोषी अहिलेसम्म पक्राउ नपरेको भन्दै जिल्ला प्रशासन कार्यालयको परिसरमै धरनामा बसेका छन्। गत असार 4 गते दिउँसो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष तथा नगर प्रवक्ता सबै न्यौपानेमाथि कार्यालयमै आक्रमण भएको थियो। घटनापछि आक्रमणकारीहरूको पहिचान भइसकेको जनप्रतिनिधिहरूको दावी भए पनि एक महिना बितिसक्दा समेत दोषीहरू पक्राउ नपरेको भन्दै उनीहरू प्रशासन विरुद्ध सडकमा उत्रिएका हुन्। हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता न्यौपानेले आफूलाई आक्रमण गर्ने व्यक्तिहरू को हुन् भन्ने सीसीटीभी मार्फत स्पष्ट भइसके पनि कारबाही प्रक्रिया अगाडि नबढेको गुनासो गर्नुभएको छ। उहाँले वडा कार्यालयमा बस्दा असुरक्षित महसुस भएको भन्दै सेवा प्रवाहका लागि सिधै जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा आउनु परेको गुनासो पनि व्यक्त गर्नुभयो। यस विषयमा प्रशासनसँग पटक पटक छलफल भए पनि राजनैतिक प्रभावमा परेर ढिलासुस्ती भएको उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाले प्रमुख जिल्ला अधिकारी सिडिओ स्किम श्रेष्ठ र प्रहरी उपरीक्षक एसपी विश्वराज खड्कामाथि आरोप लगाउनु भएको छ। मकवानपुर जिल्ला प्रशासन कार्यालयका प्रवक्ता तथा सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र प्रसाद कणेलले भने प्रहरीको खोजी कार्य तीव्र गतिमा अगाडि बढाइरहेको बताउनुभयो। उहाँका अनुसार घटना भएको केही मिनेटमै प्रहरी घटनास्थलमा पुगेको भए पनि आक्रमणकारीहरू त्यहाँबाट भागिसकेका थिए। त्यसयता प्रहरी निरन्तर अनुसन्धानमा खटिएको कणेलले दावी गर्नुभएको छ। उहाँले उक्त घटनालाई राजनैतिक रूपमा नहेरी कानुनी प्रक्रिया अनुसार मात्र अगाडि बढाइने स्पष्ट समेत पार्नुभयो। नेपाल राष्ट्रिय व्यवसाय महासंघले सबै वस्तुमा अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य रूपमा लागू गर्ने निर्णय तत्काल पुनर्विचार गर्न माग गर्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। महासंघले आइतबार पूर्वाधारको तयारी नगरी सबै वस्तुमा एमआरपी लागू गर्न खोजेको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई ध्यानाकर्षण पत्र बुझाएको हो। सबै वस्तुमा एमआरपी लागू गर्ने सरकारको निर्णयले व्यवसायहरूलाई थप निराशा बनाउने तथा व्यवसाय नै छोड्न बाध्य बनाउने खतरा रहेको अध्यक्ष मनोज बाबु श्रेष्ठले बताउनु भएको छ। राजनीतिक अस्थिरता, भूकम्प, महामारी, आर्थिक नाकाबन्दी, भन्सार दरको अव्यवहारिकता र युवा पलायन जस्ता कारणले देशको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको अवस्थामा सरकारले एमआरपी अनिवार्य गर्ने निर्णय गर्दा व्यवसाय सञ्चालन गर्न थप कठिन हुने उहाँको भनाइरहेको छ। अध्यक्ष श्रेष्ठले सिमानाबाट हुने अनधिकृत व्यापार नियन्त्रणमा सरकारले खासै पहल नगरेको आरोप समेत लगाउनुभयो। उहाँले उच्च भन्सार दर र सीमित स्रोत साधनका कारण सीमाबाट अनधिकृत सामान भित्रिने क्रम बढ्दा राज्यले ठूलो मात्रामा राजस्व गुमाइरहेको बताउनुभयो। उहाँले एमआरपी सम्बन्धी नीति क्रमशः लागू गर्न सुझाव दिएको पनि बताउनु भएको छ। उहाँले अत्यावश्यक वस्तुमा मात्र एमआरपी लागू गरेर त्यसको प्रभाव मूल्याङ्कन गर्दै बिस्तारै अन्य वस्तुमा कार्यान्वयन गर्न सुझाव समेत दिनुभयो। सांसदहरूले राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र रहेका खानीहरूको उत्खनन नै गर्न नपाउने गरी कानून निर्माण गर्न नहुनेमा जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राखेका हुन्। उनीहरूले सबैको उद्देश्य वातावरण पनि नबिग्रियोस्, विकास पनि होस्, वन्यजन्तुको अधिकार पनि सुनिश्चित होस् भन्ने नै रहेकाले सोही अनुसार काम गर्नुपर्ने बताए। समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद सुमित्रा विशीले निकुञ्जको सुरक्षा मजबुत तरिकाले गर्नुपर्ने बताउनुभयो। उहाँले निकुञ्जभित्र रहेका खानीहरूको अन्वेषण गर्न दिने मात्रले नपुग्ने भन्दै त्यहाँका खानी उत्खनन गर्न पनि दिनुपर्ने बताउनु भएको छ। निकुञ्जभित्रै उद्योग खोल्न दिने कुरा गलत रहेको र उत्खनन गरेर देशको विकास गर्ने काम राम्रो भएको उहाँको तर्क रहेको छ। कानून बनाउने नाममा निकुञ्जभित्रको केही पनि प्रयोग गर्न नमिल्ने कानून बनाउँदा केही अर्थ नराख्ने बताउनुभयो। सांसद विशीले समितिले दिएको सुझाव भविष्यमा पछुतो हुने खालको हुन नहुने पनि स्पष्ट पार्नु भएको छ। त्यसैगरी समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद श्री कृष्ण प्रसाद अधिकारीले राष्ट्रिय निकुञ्जको संरक्षणका लागि कसिलो कानून बनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय निकुञ्जभित्र पर्ने चितवनको माडी र ठोरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चुनौतीको विषय रहेको बताउनु भएको छ। राष्ट्रिय निकुञ्जभित्रका खानीहरूको उत्खनन आवश्यकता र अपरिहार्यता अनुसार गर्नुपर्ने उहाँको भनाइरहेको छ। समितिको बैठकमा बोल्दै नेकपा माओवादीका अर्का सांसद नरबहादुर विष्टले नेपालमा विकास भनेको बाटो बिजुली मात्रै हो भन्ने भाष्य निर्माण गरिएको बताउनुभयो। उहाँले राष्ट्रिय निकुञ्जभित्र उद्योग सञ्चालन गर्न दिनु नहुने भन्दै निकुञ्जभित्र उद्योग धन्दा सञ्चालन गर्दा ठूलो विरोध हुन सक्ने र आफ्नो भइरहेको सम्पत्ति पनि गुम्ने खतरा रहेको बताउनु भएको छ। समितिको बैठकमा सांसदहरूले राष्ट्रिय निकुञ्ज महत्त्वपूर्ण क्षेत्र भएकाले सबैले बुद्धिमत्तापूर्वक यसबारे निर्णय गर्न सुझाव दिएका थिए। सांसदहरूले मधेसी आयोग मधेस प्रदेश केन्द्रित मात्रै बन्न नहुने सुझाव दिएका छन्। आइतबार सिंहदरबारमा बसेको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो आग्रह गरेका हुन्। समितिको बैठकमा मधेसी आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 माथि छलफल भएको थियो। छलफलका क्रममा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद सुशीला शेर्पाली ठकुरीले आयोगको प्रतिवेदनमा मधेसी भेगका केही जिल्लाका पुरातात्विक मठ मन्दिरहरूलाई विश्व सम्पदा सूचीमा राख्ने भनेर उल्लेख गरिएको बताउनु भएको छ। उहाँले मधेसी आयोग मधेसको मात्र नभई देशभरकै आयोग भएकाले यसरी सूचीकृत गर्दा देशभरकै सम्पदाहरूको सूची बनाउनु पर्ने बताउनु भएको छ। मधेसी भेगका केही जिल्लामा मात्रै तथ्याङ्क राख्दा अभिभावकत्व नझल्किने उहाँको जिकिर रहेको छ। समिति बैठकमा बोल्दै नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले अहिलेको युग विज्ञान र प्रविधिको भएकाले त्यसै अनुसार सरकारले योजनाहरू बनाउनु पर्ने बताउनुभयो। उहाँले मधेसमा रहेको दाइजो, छुवाछुत, बोक्सी प्रथालाई हटाउने गरी आफ्ना योजनाहरू अगाडि सार्नुपर्ने बताउनु भएको छ। समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद आशा विकले मधेसी आयोगको महत्व विशेष रहेको र विशेष आयोग बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। दलित र मधेसी अहिले पनि राज्य मेरो हो भनेर मनभित्रबाटै सोच्न नसकेको उहाँले गुनासो गर्नुभएको छ। डिभेन्चरमा बैंक तथा वित्तीय संस्थाले लगानी गर्न पाउने मौद्रिक नीतिमा गरिएको व्यवस्थाले निजी क्षेत्रले सकारात्मक रूपमा लिएको छ। मौद्रिक नीतिमा नेपाल सरकारले तोकेको पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्यले स्थापना भएका निकायले वित्तीय स्रोत जुटाउन जारी गरेका डिभेन्चरमा बैंक तथा वित्तीय संस्थाले लगानी गर्न सकिने व्यवस्था छ। आइतबार मौद्रिक नीतिबारे संस्थागत रूपमा औपचारिक धारणा सार्वजनिक गर्दै उद्योग वाणिज्य महासंघले यसलाई सकारात्मक रूपमा लिएको हो। पूर्वाधार निर्माणमा सहजीकरणका लागि मौद्रिक नीतिका बेला महासंघले आवश्यक व्यवस्था गर्न राष्ट्र बैंकलाई सुझाव समेत दिएको थियो। महासंघका अनुसार आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा उल्लेखित सहुलियतपूर्ण कर्जाको प्रभावकारी कार्यान्वयनमा सहजीकरण गरिने व्यवस्था आएको छ। यस सम्बन्धी नीतिगत व्यवस्था आवश्यक छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेखित औपचारिक वित्तीय प्रणालीबाट विप्रेषण आय भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने र सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने विषयमा आवश्यक सहजीकरण गरिने व्यवस्था स्वागत योग्य रहे पनि बजार चलायमान बनाउन आन्तरिक रेमिट्यान्स सेवा खुलाउनु पर्ने महासंघको धारणा रहेको छ। दुःख गरेर उत्पादन गरेको तरकारी बिक्री नभएपछि सर्लाहीका किसानले तरकारी सहित राजमार्ग अवरुद्ध गरेका छन्। व्यापारीले तरकारी नबेकेपछि आइतबार बिहान त्यहाँका किसानले लालबन्दी स्थित पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका हुन्। बिक्रीका लागि किसानले लालबन्दी स्थित कृषि उपज सङ्कलन केन्द्रमा पुर्याएको तरकारी व्यापारीले खरिद नगरेपछि किसानले विरोध जनाएका हुन्। नगरपालिकाले निकासी कर लगाएको विरोधमा थोक व्यवसायीले किसानको तरकारी नकिनेको कृषि उपज सङ्कलन केन्द्र लालबन्दीका अध्यक्ष प्रमोद थपलियाले जानकारी दिनुभएको छ। मधेस प्रदेशका पूर्व प्रमुख राजेश झा ऐराज पक्राउ परेका छन्। उनलाई आइतबार काठमाडौँ प्रहरी परिसरको विशेष टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। बालिका बलात्कारको उजुरीका आधारमा काठमाडौँ प्रहरीले उनीमाथि अनुसन्धान थालेको थियो। जिल्ला अदालत काठमाडौँबाट गत जेठमा पक्राउ अनुमति लिएर उनीमाथि अनुसन्धान थालिएको थियो। उनीमाथि अनुसन्धान गर्न 5 दिनको म्याद थप गरिएको छ। जिल्ला कारागार कास्कीमा चौकीदारको विषयलाई लिएर विरोध भएको छ। कास्कीबाट 3 जनाको नाम सिफारिस भएकोमा अजय गुरुङलाई कारागार विभागले चौकीदार नियुक्ति गरेर पठाएको थियो। चौकीदारमा प्रकाश गुरुङ र प्रशान्त थापाको पनि नाम सिफारिस भएको थियो। कास्की कारागारमा 3वटा ब्लक छन्। त्यो मध्ये क ब्लकको चौकीदार नियुक्तिप्रति असहमति जनाउँदै कैदीहरूले लफडा गरेका हुन्। कैदीहरूले प्रकाश गुरुङ चौकीदार हुनुपर्ने माग राखेका छन्। उनीहरूले चौकीदार नियुक्तिप्रति असहमति जनाउँदै नाराबाजी समेत गरेका थिए। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको समितिले 3 जनाको नाम सिफारिस गरिएकोमा अजयको नाम छनौट गरेर विभागले पठाएको जेलर राजेन्द्र शर्माले जानकारी दिनुभएको छ। कास्की पोखरा खहरेका अजय कर्तव्य ज्यान मुद्दामा 6 वर्ष अगाडि कारागार चलान भएका थिए भने पोखरा लेखनाथका प्रकाश 10 वर्ष अघि कर्तव्य ज्यान मुद्दामै कारागार चलान भएका थिए। विभागले असार अन्तिमसम्ममा चौकीदार नियुक्तिका लागि सिफारिस गर्ने समय सीमा दिएको थियो। सिफारिसकै आधारमा 3 जना मध्ये अजयको नाम छनौट गरेर पठाएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले जानकारी दिनुभएको छ।
चौकीदारले कारागार व्यवस्थापनमा सघाउने कार्यविधिमा उल्लेख छ। चौकीदार नियुक्तिका लागि मापदण्ड समेत बनाइएको छ। चौकीदार नियुक्तिका लागि 25 वर्ष पुरा भई 60 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्ने, नाइके भएर काम गरिसकेको, शारीरिक तथा मानसिक हिसाबले स्वस्थ रहेको, लेखपढ गर्न सक्ने, यसअघि चौकीदार नभएको, कम्तीमा 1 वर्ष कैद भुक्तान गर्न बाँकी रहेको लगायत मापदण्ड विभागले तोकेर पठाएको थियो। हरेक वर्ष साउनमा चौकीदार नाइके नियुक्ति गरिने गरिएको छ। चौकीदार नियुक्तिमै विभिन्न स्वार्थ देखिने गरेको आरोप प्रत्यारोप समेत लाग्ने गरेको थियो। त्यसैले पनि समितिले मापदण्ड पुगेका 3 जनाको नाम सिफारिस गर्ने र विभागले नियुक्ति गरेर पठाउने सहायक सिडिओ लम्सालले जानकारी दिनुभएको छ। चौकीदारलाई सजायमा छुट हुने, कारागारको बाहिरी घेरासम्म पहुँच हुने, राशन वितरणदेखि कैदीको अनुशासन अभिलेखीकरणको मूल्याङ्कन गर्ने सम्मको जिम्मेवारी दिएको हुन्छ। चौकीदारका कारण मूल्याङ्कनमा समेत प्रभाव पर्ने भएकाले कतिपय अवस्थामा आफूले भने अनुसार पनि हुने भएकाले कैदीहरूले विभागको छनौटप्रति असहमति जनाउँदै नाराबाजी गरेका हुन्। कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाका अनुसार अहिले कारागारमा सुरक्षा व्यवस्था कडा पारिएको र स्थिति कन्ट्रोल बाहिर नरहेको बताउनु भएको छ। कास्की कारागारमा 880 जनाको हाराहारीमा कैदी बन्दीहरू रहेका छन्। साताको पहिलो दिन आइतबार सेयर बजारमा ठुलै उतार चढाव देखिएको छ। अघिल्लो कारोबारको दिन 2870 अङ्कमा रहेर बन्द भएको बजार आइतबारको कारोबारका क्रममा दिउँसो 1 बजेर 52 मिनट जाँदा अङ्क बढेर 2922मा पुगेको थियो। त्यसपछि बिक्री चाप बढ्यो। अन्तत अघिल्लो दिनकै अङ्क 2870मा झरेर बन्द भयो। अन्तिम 15 मिनटको भारित औसत मूल्य समायोजन नहुँदा भने बजार अघिल्लो दिनको तुलनामा 2.78 अङ्कले घटेर 2867 अङ्कमा झरेको थियो। भारित औसत मूल्य समायोजनपछि अघिल्लो दिनको तुलनामा नेप्से जम्मा 0.32 अङ्कले मात्रै बढेको हो। बजारको उतार चढाव ठूलो हुँदा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 16 अर्ब 59 करोडको कारोबार भएकोमा आइतबार 21 अर्ब 46 करोड बराबरको कारोबार भएको थियो। लोकप्रिय टेलिभिजन कार्यक्रम कमेडी च्याम्पियन र कमेडी नाइट विथ च्याम्पियनका निर्माता विशाल भण्डारी चेक अनादर सम्बन्धी मुद्दामा दुई पटक पक्राउ परेर छुटेको खुलेको छ। भण्डारीले दिएको चेक नसाटिएको भन्दै व्यापारी साझेदार हरि भट्टराईले प्रहरीमा उजुरी गरेर उनलाई दुई पटक थुनाएका हुन्। नेपाल प्रेस संघको सम्पर्कमा आएका भण्डारीले भट्टराईले लगाएको आरोपको खण्डन गरेका छन्। भण्डारी मापसे गरेर कम्पनीको गाडी दुर्घटना गराएको र त्यसको सबै क्षतिपूर्ति कम्पनीकै थाप्लामा हाल्न खोजेपछि आफूले अलग्गिने निर्णय गरेको उनको भनाइरहेको छ। मलेसियामा बसेर व्यवसाय गर्दै आएका भट्टराईले त्यहाँ कमाएको पैसा नेपालमा लगानी गर्ने सोचका साथ भण्डारीसँग साझेदारी गरेका थिए। उनले भने 2 वर्ष अघि नेपाल आउँदा विशाल भण्डारीसँग भेट भएको थियो। उनको प्रस्ताव ठिक लागेपछि कमेडी च्याम्पियनमा लगानी गर्न तयार भए। लगानी गरेको 24 महिनासम्म रकम फिर्ता माग्दा नपाउने विषयमा भद्र सहमति भएको उनले पनि स्वीकारेका छन्। तर गाडी दुर्घटनापछि आफूले उक्त सहमति तोड्नु परेको भट्टराईको भनाइरहेको छ। सबै कुरा ठिकठाक चलेको थियो, तर उहाँ नगरकोट जाँदा गाडी दुर्घटनामा पर्नुभयो। रक्सी खाएर गाडी चलाउनु भएको रहेछ। कम्पनीको गाडी पुरै ध्वस्त भयो। घाइतेको उपचार पनि गर्नुभयो। यो सबै खर्च उहाँले कम्पनीको नाममा थोपार्नुभयो, जसमा मेरो असहमति थियो। त्यसपछि नै मैले मेरो लगानी फिर्ता मागेको हुँ, भट्टराईले भनेका छन्। उक्त दुर्घटनामा भण्डारीले 50 लाख रुपियाँ क्षति कम्पनीको नाममा चढाएको उनले बताएका छन्। भट्टराईले थपे, त्यो दुर्घटनाको 50 लाख माथि खर्च निकालिएको थियो। मापसे गरेर भएको दुर्घटना इन्सुरेन्सले पनि नबेहोर्दो रहेछ, तर त्यस्तो खर्च त कम्पनीलाई भराउन पाइएन नि। कम्पनीको कामले गएको भए अलग कुरा हुन्थ्यो। त्यसपछि आफूले लगानी फिर्ता माग्दा भण्डारीले विभिन्न मितिको चेक काटेर दिएको उनले बताएका छन्। तोकिएको मितिमा ती चेक नसाटिएपछि आफूले चेक बाउन्स गराएर प्रहरीमा मुद्दा हालेको उनले जानकारी दिए। उनले भण्डारीलाई दुई पटक प्रहरीले चेक अनादर केसमा पक्राउ गरेर थुनेको पनि बताएका छन्। दुवै पटक उहाँ एक दिन हिरासत बसेर छुट्नुभयो उनले भनेका छन्। दुर्घटना भएको बेला भट्टराई देश बाहिरै थिए। कमेडी च्याम्पियन केही हप्ता रोकियो, त्यसपछि आफू तत्काल नेपाल फर्किएर अब सहकार्य नगर्ने निर्णय सुनाएको उनी बताउँछन्। नेपाली U20 महिला फुटबल टोली साफ U20 महिला च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यसहित बङ्गलादेश पुगेको थियो। अब नेपालले घरेलु टोली बङ्गलादेश विरुद्ध च्याम्पियनसिपको अन्तिम खेल खेल्दैछ र यो नेपालका लागि फाइनल जस्तै हुनेछ। राउन्ड रोबिन लिगको अन्तिम खेल भए पनि नेपालका लागि भने यो अघोषित फाइनल नै हुनेछ, किनभने बङ्गलादेशलाई पछि पार्दै च्याम्पियन बन्नका लागि नेपाललाई जितको कुनै विकल्पै छैन। बङ्गलादेश पनि बराबरले मात्रै पनि च्याम्पियन बन्नेछ। हाल बङ्गलादेश 5 खेलबाट 15 अङ्क जोडेर शीर्ष स्थानमा छ। बङ्गलादेशले खेलेको 5वटै खेल जितेको छ। त्यस्तै नेपालले 4 जित र 1 हारबाट 12 अङ्क जोडेको छ र दोस्रो स्थानमा छ। नेपालले भुटान र श्रीलङ्कालाई 2-2 खेलमा पराजित गर्दा बङ्गलादेशसँग भने पराजित भएको थियो। अन्तिम खेल अघि नेपालभन्दा बङ्गलादेशले 3 अङ्क बढी जोडेको छ। त्यसैले अङ्क बराबरी गर्न पनि नेपालले अन्तिम खेलमा बङ्गलादेशलाई हराउनै पर्ने हुन्छ। त्यसो भएमा नेपालले बङ्गलादेशलाई भेट्टाउनेछ। यस्तोमा च्याम्पियन बन्न गोल अन्तर निर्णायक हुनेछ। 5 खेलमा नेपालले कुल 30 गोल गर्दा बङ्गलादेशले 24 गोल गरेको छ। दुवै टिमले समान 4 गोल बेहोरेका छन्। यदि नेपालले अन्तिम खेलमा बङ्गलादेशलाई 2 गोल अन्तरले पराजित गर्न सकेमा स्वत च्याम्पियन बन्नेछ। यदि नेपालले 1 गोल अन्तरले बंगलादेशलाई हराएमा दुवैको अङ्क बराबर हुनेछ भने हेड टु हेडमा पनि गोल अन्तर बराबर हुनेछ। यस्तोमा गोल अन्तर हेरिनेछ। नेपालले 1 गोल अन्तरले मात्रै जिते पनि समग्रमा नेपालको गोल अन्तर धेरै हुनेछ। त्यसैले अन्तिम खेल नेपालका लागि do or die, गर या मर हुनेछ। सङ्कटा क्लब जारी एन्फा U16 youth लिगमा पाँचौं जितसँगै आइतबार शीर्ष स्थानमा उक्लिँदा मनाङ मर्स्याङदीले पहिलो हार सामना गरेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आइतबार भएको दोस्रो खेलमा सङ्कटा शीर्ष स्थानको दावेदार मनाङ मर्स्याङदीमाथि 2-0को जित निकालेको हो। सङ्कटाको जितमा नवराज तिरुवा र प्रज्वल कुमार लुम्रेले समान 1 गोल गरे। यो जितसँगै छैटौं खेलमा 15 अङ्क जोड्दै सङ्कटा शीर्ष स्थानमा उक्लियो भने मनाङले जारी लिगमा पहिलो हार सामना गरेको छ। छैटौं खेलमा मनाङ 3 जित र 2 बराबरीसहित 11 अङ्क जोड्दै चौथो स्थानमा छ। दुवै गोल पहिलो हाफमा भएको हो। खेलको 33औं मिनेटमा मनाङ 10 खेलाडीमा सीमित हुन पुगेको थियो। नेपाल क्रिकेट संघ क्यानले लगातार दोस्रो पटक अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको ग्लोबल अवार्ड अन्तर्गत Digital Fan Engagement of the Year Award जितेको छ। सिंगापुरमा भएको वार्षिक सम्मेलनमा आइसिसीले नेपाललाई उक्त अवार्ड प्रदान गरेको हो। यसअघि गत वर्ष पनि नेपालले डिजिटल फ्यान इन्गेजमेन्ट अवार्ड जितेको थियो। सम्मेलनमा सहभागी नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्काले आइसिसी अध्यक्ष जय शाहबाट अवार्ड ग्रहण गरेका हुन्। क्यानले पछिल्लो वर्ष डिजिटल उपस्थितिमा उल्लेखनीय उपलब्धि हासिल गरेको तथ्याङ्क आइसिसीले सार्वजनिक गरेको छ। फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स र नयाँ सुरु गरिएको can domestic Facebook page मार्फत गरिएको रणनीतिक विस्तारले करिब 117 मिलियन पहुँच पुर्याएको छ। फलोवर्स संख्या करिब 11.7 लाखबाट 15.9 लाखसम्म पुग्दै 4,20,000 भन्दा बढी नयाँ फलोवर्स थपिएका छन्। फेसबुकमा भिडियो हेर्ने समय दोब्बर हुँदै 1 करोड 34 लाख मिनेटभन्दा बढी पुगेको छ भने डोमेस्टिक पेजले मात्रै 44 लाख मिनेटभन्दा बढी वाच टाइम हासिल गरेको छ। युट्युब वाच टाइम 277 प्रतिशतले वृद्धि हुँदै 21,30,000 घण्टा पुगेको छ। इन्स्टाग्राममा भ्युज 4 करोडभन्दा बढी पुगेको छ, जसमा खेलका हाइलाइट्स, खेलाडीहरूका कथाहरू र लाइभ अपडेटहरूले फ्यानलाई आकर्षित गरेका छन्। नेपाली क्रिकेटप्रति सामाजिक सञ्जाल तथा अन्य डिजिटल माध्यममा देखिएको यही समर्थन र संलग्नताका आधारमा अवार्ड दिएको हो। नेपाली क्रिकेटलाई देशभित्र मात्रै नभएर देश बाहिर पनि व्यापक समर्थन प्राप्त हुँदै आएको छ। करिब 8 महिना अघि लन्डन उत्रिएदेखि जागिर खोज्न थालेका एक विद्यार्थीले अहिलेसम्म कतै केही पाएनन्। अनलाइन अप्लाई गरे, व्यवसायीका ढोका ढोका चहारे, साथी सर्कलतिर अनुनय पनि गरिरहन्छन्, तर काम नपाएपछि लन्डन मिचम बस्ने उनको दैनिकी बडो कष्टकर बनिरहेको छ। रोजेश श्रेष्ठको पनि त्यस्तै बिलौना छ। युके पुगेको पनि 7 महिना भइसक्यो, तर अहिलेसम्म कुनै काम पाएका छैनन्। यही बेला युनिभर्सिटीले फी मागिरहेको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्लिज गाइज हेल्प मी, धेरै नै गाह्रो भएको छ म युकेमा बस्न। बढ्दो महँगी, विश्वविद्यालयको चर्को फी र जागिर नहुँदा नेपाली विद्यार्थीलाई त्यहाँ साँच्चीकै सङ्कट छ यतिखेर। पार्ट टाइम काम पाइहाले पनि त्यसको कोठा भाडा, खानपान जेनतेन पुग्ने हो। विश्वविद्यालय पढ्न आउँदा लागेको लाखौं ऋण चुक्ता त निकै परको कुरा हो। युकेमा काम गरेको अनुभव, रेफरेन्स र कसैबाट सिफारिस खोजिन्छ, तर भर्खर आएका विद्यार्थीलाई यी कुरामै सकस हुन्छ। बेलायतको रोजगारी अहिले 4.7 प्रतिशतका दरले बढेको बिहिबार सार्वजनिक तथ्याङ्कले देखाएको छ, जुन 4 वर्षकै उच्चतम हो, जब भ्याकेन्सी कामको रिक्त पद 3 वर्षदेखि निरन्तर घटिरहेको छ। ओएनएसको रिपोर्ट अनुसार जुन 2024 देखि 12 महिनाको अवधिमा 1,78,000 जनाको काम गुमेको छ। बेलायतको रोजगार बजार निरन्तर कमजोर बन्दै जाँदा अर्को महिना ब्याजदर कटौतीको सम्भावना अझ बढी भएको विश्लेषकहरूले औँल्याएका छन्। सरकारले अर्थतन्त्र सुधार गर्न अझ अगाडि बढ्नुपर्ने बताउँदा प्रतिपक्षी दल कन्जर्भेटिभ पार्टीले बेरोजगारी वृद्धिलाई दुर्भाग्यपूर्ण भनेको छ। बेलायत महँगीको चर्को चपेटामा पनि परेको छ। गत जुन महिनामा अपेक्षाभन्दा बढी मूल्य बढेका कारण मुद्रास्फीति 3.6 प्रतिशतमा पुग्यो, जुन जनवरी 2024 पछिको उच्च हो। सरकारी तथ्याङ्कको खाद्यान्न, इन्धन, कपडा, हवाई र रेल भाडामा उच्च मूल्य वृद्धिले मुद्रास्फीति बढ्न योगदान पुगेको देखाएको छ। मुद्रास्फीति बैंक अफ इङ्ल्यान्डको 2 प्रतिशतको लक्ष्य दरभन्दा धेरै उच्च छ। बैंक अफ इङ्ल्यान्डले अब मुद्रास्फीति उच्च रहनुको आधारभूत कारण निर्धारण गर्ने प्रमुख निर्णय गरेको छ, किनकि यो अर्को महिना ब्याजदर घटाउने कि नघटाउने भन्ने निर्णयमा रोजगार बजार र व्यवसायका विश्वाससँगै एक प्रमुख कारक हुनेछ। रोजगारदाताको जागिर भर्ना रोकेर लागत घटाउन एआई प्रयोग गर्ने क्रम बढेपछि बेलायती विश्वविद्यालय स्नातकहरूले 2018 पछि सबैभन्दा कठिन रोजगार बजारको सामना गरिरहेको तथ्याङ्कले देखाएको छ। विश्वकै लोकप्रिय जागिर खोजिदिने साइट इन्डिडका अनुसार हालै स्नातकहरूका लागि गरिएको विज्ञापन संख्या गत वर्षको तुलनामा 33 प्रतिशतले घटेको छ, जुन 7 वर्षमा सबैभन्दा कम स्तरमा हो। रोजगारदाताले उच्च कर र अप्रिलबाट लागू गरिएको न्यूनतम ज्याला परिवर्तनको सामना गर्नु परेकाले रोजगार बजार घटेको विश्लेषकहरूको बुझाइरहेको छ।
सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल साराले तत्काल युद्धविराम घोषणा गरे पनि दक्षिण सिरियामा साम्प्रदायिक झडप जारी छ। अल्पसंख्यक ड्रुज र घुमन्ती समुदायहरूबीच विगत एक हप्तादेखि चलिरहेको हिंसा अझै रोकिएको छैन। दुवै समुदायले एकअर्कामाथि अत्याचारको आरोप लगाइरहेका छन्। सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल साराले सरकारी सेना तैनात गरेका थिए, तर उनीहरूमाथि ड्रुज समुदायमाथि भएको आक्रमणमा संलग्न भएको आरोप लगाइएको छ। हिंसामा 900 भन्दा बढी व्यक्ति मारिएका खबरहरू आएका छन्। इजरायलले सिरियाको राजधानी दमास्कसमा रक्षा मन्त्रालय र सरकारी सेनामाथि आक्रमण ड्रुज समुदायको रक्षा गर्न गरिरहेको बताएको छ। युक्रेनले रुससँग शान्ति वार्ता पुनः सुरु गर्न नयाँ प्रस्ताव गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। गत महिनादेखि रुस र युक्रेन बीचको वार्ता रोकिएकै समयमा जेलेन्स्कीले यो अभिव्यक्ति दिएका हुन्। युक्रेनी वरिष्ठ सुरक्षा अधिकारी रुस्तम उमरोभले अर्को हप्ता रुसी पक्षलाई भेट्ने प्रस्ताव गरेको राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। युद्धविरामका लागि हामी हरसम्म प्रयास गर्छौं, उनले बताए। उनले एकपटक फेरि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आमने सामने भेटघाट गर्नुपर्ने कुरा दोहोऱ्याएका छन्। शान्ति सुनिश्चित गर्न नेतृत्व स्तरमै बैठक आवश्यक छ, जेलेन्स्कीले भनेका छन्। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई हतियार दिने योजना घोषणा गर्दै 50 दिनमा युद्धविराम भएन भने रुसमाथि भारी ट्यारिफ लगाइदिने चेतावनी दिएका छन्। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेको थियो। त्यो बेलादेखि दुई देशबीच युद्ध जारी रहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दुखाइ कम गर्ने औषधि जथाभावी खाँदा कलेजोमा कस्तो असर पर्छ? कहिलेकाहीँ टाउको दुखाइ, महिनावारीको दुखाइ, मांसपेशीको तनाव वा अन्य शारीरिक असुविधाबाट राहत पाउन प्राय सबैले दुखाइ निवारक औषधिको सहारा लिने गर्छन्। यस्ता औषधिले तत्काल राहत त प्रदान गर्छन्, तर जथाभावी र बारम्बार प्रयोगले शरीरका विभिन्न अङ्गहरू, विशेष गरी कलेजोलाई गम्भीर क्षति पुर्याउन सक्छ। कलेजो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो, जसले विषाक्त पदार्थहरू निष्कासन, पाचन प्रक्रिया र रक्त शुद्धिकरणमा महत्त्वपूर्ण भूमिका खेल्छ। दुखाइ निवारक औषधिको अनियन्त्रित प्रयोगले कलेजोमा पार्ने प्रभाव यस प्रकार छ। पारासिटामोलको अत्याधिक प्रयोग र कलेजोमा क्षति। पारासिटामोल एसिटामिनोफेन विश्वभर व्यापक रूपमा प्रयोग हुने दुखाइ निवारक औषधि हो। यो सामान्यतया सुरक्षित मानिन्छ, तर सिफारिस गरिएको मात्राभन्दा बढी सेवनले कलेजोमा गम्भीर क्षति पुर्याउन सक्छ। वैज्ञानिक अध्ययनहरूका अनुसार पारासिटामोलको मेटाबोलिजम कलेजोमा हुन्छ, जहाँ ग्लुटाथियोनसँग संयोजन भएर निष्क्रिय हुन्छ। तर अत्याधिक मात्रामा सेवन गर्दा ग्लुटाथियोनको मात्रा अपर्याप्त हुन्छ, जसले इमाइन नामक विषाक्त पदार्थको सञ्चय हुन्छ। यो विषाक्त पदार्थले कलेजोको कोशिकाहरूलाई नष्ट गर्न सक्छ, जसले एक्युट लिभर फेलियर निम्त्याउन सक्छ। वैज्ञानिक तथ्य। विश्व स्वास्थ्य संगठनका अनुसार वयस्कहरूका लागि सुरक्षित मात्रामा भनेको दैनिक मात्रा सामान्यतया 4 ग्राम भन्दा कम हो। एकै पटक 7 देखि 10 ग्राम वा लामो समयसम्म सिफारिस भन्दा बढी प्रयोगले कलेजोमा गम्भीर क्षति पुर्याउन सक्छ। कलेजोका इन्जाइमहरूको स्तरमा वृद्धि। नन स्टेरोइडल एन्टी इन्फ्लेमेटरी औषधिहरू जस्तै आइबुप्रोफेन वा डाइक्लोफेनाक नियमित र अनियन्त्रित प्रयोगले कलेजोका इन्जाइमहरूको स्तर बढाउन सक्छ। यी इन्जाइमहरूको वृद्धिले कलेजोको कोशिकामा क्षति भएको संकेत गर्छ। हेपाटोलोजी जर्नलमा प्रकाशित एक अध्ययन अनुसार नन स्टेरोइडल एन्टी इन्फ्लेमेटरी औषधिको दीर्घकालीन प्रयोगले औषधिजन्य कलेजो क्षतिको जोखिम बढाउँछ, जुन प्राय बिना लक्षण नै हुन्छ, जसले रोगीहरूलाई आफ्नो कलेजो कमजोर भएको थाहा नहुन सक्छ, जुन समयको क्रमसँगै गम्भीर बन्न सक्छ। फ्याटी लिभर र कलेजो सुन्निने जोखिम। केही नन स्टेरोइडल एन्टी इन्फ्लेमेटरी, विशेष गरी आइबुप्रोफेनले कलेजो सुन्निने समस्या निम्त्याउन सक्छ। यदि कसैलाई पहिलादेखि नै non alcoholic fatty liver disease छ भने यस्ता औषधिले यो अवस्थालाई झन बिगार्न सक्छ। अमेरिकी ग्यास्ट्रोइन्टेरोलोजी जर्नलमा प्रकाशित एक अध्ययन अनुसार दीर्घकालीन प्रयोगले कलेजोमा बोसो सञ्चयलाई बढावा दिन सक्छ, जसले गैर मदिराजन्य स्टेटोहेपाटाइटिसको जोखिम बढाउँछ। यो अवस्था सिरोसिस वा कलेजो क्यान्सरको कारण पनि बन्न सक्छ। रक्सीसँगको खतरनाक संयोजन। रक्सी र दुखाइ निवारक औषधिको संयोजनले कलेजोमा विषाक्त प्रभाव निम्त्याउन सक्छ। विशेष गरी पारासिटामोल र रक्सीको मिश्रणले एनएसिटिलपीको उत्पादनलाई तीव्र बनाउँछ, जसले कलेजोको कोशिकालाई तीव्र गतिमा नष्ट गर्छ। द ल्यान्सेटमा प्रकाशित एक अध्ययनका अनुसार रक्सी सेवन गर्ने व्यक्तिले पारासिटामोलको मात्रा सामान्यता लिँदा पनि कलेजोको क्षतिको जोखिम उच्च हुन्छ। यो संयोजनले एक्युट लिभर फेलियरको सम्भावना 50% बढाउँछ। दुखाइको कारण लुकाउने खतरा। दुखाइ निवारक औषधिहरूले दुखाइलाई दबाउँछन्, तर रोगको मूल कारणलाई सम्बोधन गर्दैनन्। उदाहरणका लागि यदि कसैलाई बारम्बार टाउको दुखाइ वा जोर्नीको दुखाइ छ र उसले केवल दुखाइ निवारक औषधिमा निर्भर गर्छ भने गम्भीर रोगहरू जस्तै माइग्रेन, आर्थराइटिस जस्ता समस्याहरू लुकेर रहन सक्छन्। ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित एक अध्ययनका अनुसार दुखाइ निवारक औषधिको अत्याधिक प्रयोगले दीर्घकालीन स्वास्थ्य समस्याहरूलाई निदान गर्न ढिलाइ गर्न सक्छ, जसले रोगलाई जटिल बनाइदिन्छ। कलेजो विफलताको गम्भीर जोखिम। लामो समयसम्म र चिकित्सकहरूको सल्लाह बिना दुखाइ निवारक औषधिको अत्याधिक प्रयोगले कलेजो विफलता, लिभर फेलियरको अवस्था निम्त्याउन सक्छ। हेपाटोलोजी जर्नलमा प्रकाशित एक अध्ययन अनुसार पारासिटामोलसँग सम्बन्धित कलेजो विफलता विश्वभर औषधिजन्य कलेजो क्षतिको प्रमुख कारण हो। यस्तो अवस्थामा कलेजो प्रत्यारोपण वा अन्य जटिल उपचारहरू आवश्यक पर्न सक्छ। सुरक्षित प्रयोगका लागि सुझावहरू। आवश्यकतामा मात्र प्रयोग गर्ने। दुखाइ निवारक औषधिहरू तीव्र दुखाइको अवस्था र चिकित्सकको सल्लाहमा मात्र प्रयोग गर्नुपर्छ। वैकल्पिक उपायहरू जस्तै फिजियोथेरापी, योगलाई प्राथमिकता दिनुपर्छ। मात्रामा ध्यान दिने। सधैँ औषधिको प्याकेजमा उल्लेखित वा चिकित्सकले सिफारिस गरेको मात्रा पालना गर्नुपर्छ। पारासिटामोलको हकमा 24 घण्टामा 4 ग्रामभन्दा बढी सेवन गर्नु हुँदैन। चिकित्सकसँग परामर्श। यदि बारम्बार दुखाइ निवारक औषधि लिनुपर्ने अवस्था छ भने चिकित्सकसँग सम्पर्क गरी दुखाइको मूल कारण पत्ता लगाउनुपर्छ। रक्सीबाट टाढा रहने। दुखाइ निवारक औषधि सेवन गर्दा रक्सी पूर्ण रूपमा बन्द गर्नुपर्छ, किनकि यो संयोजनले कलेजोमा तीव्र क्षति पुर्याउँछ। वैकल्पिक उपाय अपनाउने। अकुपञ्चर, ध्यान र हल्का व्यायाम जस्ता गैर औषधीय उपायहरूले दुखाइ व्यवस्थापनमा सहयोग गर्न सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।